नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी विभिन्न नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी श्वेतगंगा हाइड्रो पावरको जुन आइपिओ निष्कासन भएको थियो त्यसको क्यापिटल चाहिँ सानिमा क्यापिटलले आइपिओ बाँडफाँड कहिले गर्नेछ र यसमा हामीलाई आइपिओ पर्ने चान्स कति हुनेछ, कतिजना साथीहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला, यसमा कतिजनाको हात खाली हुनेछ र यसमा कति आवेदन परेको छ, सोको बारेमा विस्तृत रूपमा आज भिडियोमा चर्चा गर्नेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, श्वेतगंगा हाइड्रो पावरले यही साउन 4 गतेदेखि 8 गतेसम्म आइपिओ निष्कासन गरेको थियो भने यसले कुल रकम 23,89,50,000 मूल्य बराबरको आइपिओ निष्कासन गरेको थियो भने रु 100 रुपियाँ अङ्कित दरमा 23,89,500 किता आइपिओ निष्कासन गरेको थियो, जसमा 1,19,475 किता चाहिँ यसले म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको 22,60,025 किता चाहिँ यसले सर्वसाधारणबीच आइपिओ निष्कासन गरेको थियो। त्यस आइपिओमा कुल लगानीकर्ताहरू जम्मा 16,03,772 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो भने करिब 1 अर्ब 82 करोड रुपियाँ मूल्य बराबरको 1,82,39,270 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 8.03 गुणाभन्दा बढी हो, अर्थात् 8 जनामा मध्ये एकजनालाई यो आइपिओ पर्ने सम्भावना हुनेछ। त्यसै गरी आइपिओ बाँडफाँड पश्चात चाहिँ जम्मा 2,27,002 जनाले चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी बाँकी रहेको 5 जनाको हातमा भने 11 किता पर्नेछ। त्यसै गरी 14 लाखजनाको हात भने खाली हुने। साथीहरू, अब कुरा गरौँ यस क्यापिटलको चाहिँ। यसको क्यापिटल सानिमा क्यापिटलले चाहिँ आइपिओ बाँडफाँड गर्न एकदम ढिलाइ गरेको छ। यस कम्पनीको चाहिँ प्री एलोटमेन्ट कार्य चाहिँ सम्पन्न भएको खण्डमा चाहिँ बुधबारसम्ममा आइपिओ बाँडफाँड गर्ने जनाएको छ। हालाकि यसभन्दा पछि खुलेको मन्दाकिनी हाइड्रो पावरको चाहिँ आइपिओ बाँडफाँड चाहिँ फिक्स भइसकेको छ, तर यसकोले हालसम्म पनि आइपिओ बाँडफाँड चाहिँ फिक्स नगरेको छ। बुधबार आइपिओ बाँडफाँड गर्ने चाहिँ यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई आइपिओ परोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।